हेलो एभ्रिवान, जोरले हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै आरामै छु। आज चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु है। च्यु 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 च्यु। ए म चाहिँ खाजा खान झरेको थिएँ, भोक लागेर हाम्रो दिदीकोमा। पैसा थिएन, उधारो खाएको हो केटा हो, भोलि दिने हो पैसा त। ल हाम्रो दिदी बहिनीले हाम्रो दिदीले चाहिँ एकदम मिठो बनाउँछ कि चाउमिन। अनि हाम्रो दिदीको छोरीले नि, दिदीले चाउचाउ छ। अब यो खान्छु अनि घरमा जान्छु। मम्मी पनि कोदोको नल काट्न जानुभयो अरे, अघि भर्खर फोन गर्नुभएको थियो, भर भोक लाग्यो क्या। एउटै छिबिन त जाउँ न नि है, छिबिन के जाउँ नि है। अँ क्या, पहिला पहिला हाम्रो गाउँमा टन्नै केटाहरू हुँदा क्या, जाडो महिनामा टन्नै केटाहरू हुन्थ्यो, टिम पनि टन्नै हुन्थ्यो। भलिबल खेल्दा जाडो महिनामा आमामा रमाइलो हुन्थ्यो। जाडो महिनामा अब एक्सर्साइज नै हो नि होइन केटा हो, मजा नि हुने, केटाहरू नि टन्नै हुने। यो खान्छु, सिधै घर गएर भेट्छु तपाईँहरूसँग। अब सरासर खान्छु कम्तीको। ल अच्छा, भिडियो पो गराएको त है साँच्चै बिर्सिरहेको। ल केटा हो, म चाहिँ घर आइपुगेँ फाइनल्ली। खाजा खाएर खाजा खाएर घर आइपुगेँ। मामी नि हुनुहुन्न होइन, म चाहिँ एकदम झ्याप भएको छु केटा हो। भनेर भन्न मिल्ने भए कति आनन्द हुन्थ्यो त है। कति के गर्नु, केही खाँदिनँ, कसरी झ्याप हुनु। अब खाने हो कसरी भन्नु न, के भन्नु न। यो पिसेर चट्ट कोदोको ढेँडो खाने केटा हो, ढेँडो कोदोको। त्यो कुखुराको झोलमा है च्वाप्प डोपेर स्वाम स्वाम खाने लास्टै मजा हुन्छ त। ए फाइनली यो चाहिँ हाम्रो कोदो हो साथीहरू। हाम्रो अस्ति मैले भिडियोमा देखाएको थिएँ नि, त्यही कोदो हो यो चाहिँ। फाइनली यो चाहिँ पाकेर यस्तो दामी भइसकेको रहेछ। यो बिहान मम्मी र बाबाले चट्ट खुट्टाले के भन्छ त्यसलाई, आर्जुमा गरेको क्या, खुट्टाले आर्जुमा गरेको थियो। त्यही हो साथीहरू। यहाँ चाहिँ घाममा सुकाएर रहेछ मम्मीले। अब यसलाई फिन्नी के भन्छ त्यसलाई, प्याट्याप ट्याप प्याट्याप ट्याप गर्न छ। त्यति भएपछि मिलमा लगेर पिसेपछि त बबाल केटा हो। ढेँडो खाने हो के रोटी खाने हो कि के खाने हो, सब खान मिल्छ केटा हो। ल फाइनल म चाहिँ घर आइपुगेँ। अब ए साँच्ची तपाईँहरूलाई एउटा खुसीको खबर सुनाउँछु है। आज म घर आएको, यो कराएन नि त, मलाई नि खुसी लाग्यो त। यो घर आएको यो कराएन, यसलाई घाँस पुगिसक्यो जस्तो। ओ यसको बानी फेरि यस्तै हो, हेर्नु यो लड्न खोज्छ। आइज आइज, के हो त, के हो, बढी भएको हो? ल साथीहरू, अब लुगा सुगा फेर्नु पर्यो, अब आगो बाल्नु पर्यो, आगो बालेर टट्ट राख्नु पर्यो। यो तताउनु छ, यो तताउनु पर्यो, आगो बाल्नु पर्यो साथीहरू। अब ल फेरि भेट्छु ल साथीहरू। म त नुन नभएर बिजोग पाएर ल न ल मलाई नुन खाने पैसा हालिदेऊ न, हालिदेऊ साथीहरू, हालिदेऊ त भन्न पर्ने भए कस्तो हुन्थ्यो होला। नुन नभएर केटा हो, फेरि उता नुन लिएर आएको, कुरो बसाल्ने भनेको मम्मीले फेरि दाल बसाल भन्नुभयो, त्यही भएर म चाहिँ दाल बसाल्न लागेको, नुनै छैन रहेछ, त्यही भएर म चाहिँ नुन लिएर आएको। आगो बालेको थियो केटाहरू, आगो नि मरिसक्यो। यी ला तेरिका ढङ्गमाले बुहारी खुर्पटे ट्याट्या दिने लेखेको छैन, मिलेन केटा हो, मिलेन, मिल्दैन क्या हो। यो पोख्यो भने त बाउले त मलाई त घरबाटै निकालिदिन्छ होला हो। यस्तो गर्छु, यस्तो गर्छु, स्याट यति भएपछि ला चम्चा त भित्रै अड्क्यो क्या हो। त्यो नि उठाउनु छ केटा, एक्लै घरमा भएपछि यस्तो झ्याउ हुन्छ क्या, के के गर्ने हो है। हे खाने भए सुन्तला गुलियो छ, सुन्तला गुलियो छ, हे खाँदा खाँदा तिमीलाई भुल्यो छ, ए वनमा काँडा वनमा काँडा छ। चम्चा त निकाल्नु पर्यो होइन। अब स्याट्ट यो चाहिँ यो भाँडामा हाल्ने हो कि, यो भाँडामा हाल्ने हो, यो चाहिँ हाल्ने हो कि। आगो त साथीहरू के गर्नु, बाहिर बाहिर बलिरहेको रहेछ आगो त। दाल पकाएको त नि आगो त सब बाहिर बलेछ, बोलेछ बलेछ हो कि बोलेछ हो। आज बल्ल यो बाख्रा करा होइन, आनन्द लाग्यो मलाई बाख्रा नकराउँदा त, मनमा छुट्टै खुसी पला नाच्दिउँ क्या हो। आनन्द भयो साथीहरू यो बाख्रा नकराउँदा त। किन हो भने यस्तो बाहिर बाहिर मात्रै बोलेको बलेको झ्याउ यिना डालमा आँटा लाफाको मे बाहिर बाहिर ढामो। हेर्नु त, यहाँ बोलेखा करे यहाँ छ, यहाँ बोलेखा भित्रभित्र त छैन। मैले खुसी दिन जानिन होला, के छाडी जानै पर्थ्यो र। मैले कोदो पनि उठाएर भ्याएँ, यहाँ छ यो बोरामा। अब यसलाई यस्तो सुरु भयो, यस्तो अलिअलि भएको त झरिहाल्छ नि होइन। यस्तो खल्ली त्यहाँ राखिदिन्छु यसरी। लाजा कसम यो आगो त बाहिर बाहिर बल्यो हो। हेर्नु त, के हो ठाउँ सानो भएर क्या हो कि के हो? झन् चाँडै उम्लेला भनेको त यस्तो झ्याउ हो यो। बल्ल गयो क्या हो भित्रभित्र नि। जो नानी बाजु। ल साथीहरू, मैले त भात नि बसालेको छैन, अब भात पनि बसाल्छु है, भात बसाल्छु। अब अड्केको भन्नु होला, अड्केको होइन है, एक्टिङ गरेको मैले। अब मम्मी पनि आइपुग्नु भयो कि बारीबाट, मलाई मसला पिस भन्नुभएको थियो, मम्मीले आफै पिस्नु भयो।
मम्मीले मात्र
मम्मी लजाउनुहुन्छ कि।
के हो पट्टै ड्याइले जाले
Thank you दिदी दिदी।
मात्र नाको ए त झेउसीले पट्टै ड्याइले।
हाम्रो दिदीले मम्मीलाई नि देखा भन्नुभएको थियो कि अस्ति नै। ओ दिदी, मम्मी चाहिँ मिकाएर के भने दिदीले भन्नुभएको थियो अस्ति नै, त्यही भएर देखाइदिएको, तर मम्मीले अनुहार देखाउनु भएन। साथीहरू, दाल पनि पाक्न पाक्न लागेछ, अब बुङ्गुरको मासु पाक्न छ। ए पाक्यो अब त, ल स्याट पाक्यो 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 पाक्यो। मम्मीले पनि त्यो कोदोको नल घाँस लिएर आउनुभयो। उयो बाख्रालाई मैले बिहान लिएर आएको थिएँ डगडगे घाँस, त्यो पनि हुन्छ होइन होइन होइन। अब भोलिको लागि, अब भोलि त त्यो जङ्गल जानु छ हामी, ओ माथि बिहेको लागि हामी दाउरा खोज्न जानु छ मम्मी र म। चट्ट भोलि चाहिँ दाउरा खोजेको भिडियो तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ। हाम्रो गाउँमा बिहे छ कि अब पुरी गरी त मम्मी बिहा हो, अब आउनै छ, नजिक नजिक आउँदैछ। अब 19 गते बिहे हो टक्क, त्यसको लागि चाहिँ हामी भोलि जङ्गलमा जानेछौँ दाउरा खोज्न। सबैजना, सबै गाउँलेलाई हो भन्ने चाहिँ सबैजना गाउँले नै जानुहुन्छ होला। टक्क घरको एक दुईजना कतिजना जानुहुन्छ त्यो आफ्नो ठाउँमा छ। जे होस् भोलि चाहिँ गइन्छ जङ्गलतर्फ होइन।
ल साथीहरू, आजको भ्लग चाहिँ यहीँसम्म हुनेछ। अब बुङ्गुरको मासु पकाएको चाहिँ देखाउँदिनँ है। अब यति भन्दै हजुरहरूमाझ म बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई। सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर हुरुरुर गरिदिनु होला।
खायो भने तपाईँहरू पनि मन लाग्छ होला।
सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब नगरिदिनु होला, माया गरिदिनु होला अलि धेरै। ल यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु सबैजना माझ। ल बाई बाई।